घरबाट निस्कनु अगाडि यो एक काम गरेर निस्कने गर्नुस्, तपाईका सबै कामहरू पुरा हुनेछ। हरेक दिन हाम्रो आफ्नो घरबाट हामी निस्किँदाखेरि कस्ता कस्ता कार्यहरू गरेर निस्कने त आजको भिडियोमा बताउँछु। आफ्नो पेसा, व्यवसाय, जागिर, आफ्नो क्षमता र सिप अनुसारको कर्म गरेर त्यो कर्मबाट लाभ हासिल गर्नका लागि, आफू र आफ्नो परिवारको सपना पुरा गर्न, अभिष्ट पुरा गर्नका लागि हैन हामीले अनेक कोसिस र प्रयासहरू गरिरहेका हुन्छौँ। तपाईँ पनि त्यो प्रयासमा हुनुहुन्छ। हामी सबै गृहस्थ जीवनमा लागेकाहरू आफ्नो आफ्नो अभिप्सा बोकेर हिँडिरहेका छौँ, खटिरहेका छौँ, डटिरहेका छौँ। काममा निस्कनुभन्दा अगाडि कस्ता कस्ता कार्यहरू घरबाट गरेर निस्कने जसबाट हामीलाई अनेकन प्रकारको लाभ मिल्छ भनेको काम सजिलै बन्छ त। हाम्रो प्राचीन परम्परा हैन, रीति थिति धर्म संस्कृतिले के के कुराहरू बताएको छ ती कुराहरू म तपाईलाई एक एक गरेर बताउँछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुन्नुहोस् है मेरो प्रिय महोदय, बहुतै महत्त्वपूर्ण कुरा सेयर गर्दैछु तपाईँका लागि। बुधबारको दिन पर्यो, कुनै काममा जानु छ, महत्त्वपूर्ण काममा जानु छ या नियमित गर्ने तपाईँ काममा जानु छ, मान्नुहोस् जुन कामले तपाईँ र तपाईँको परिवारका लागि रोजीरोटी मिलेको छ। यदि यस्तो अवस्था हो भने पनि बुधबारका दिन घरमा तयार भएर निस्कनुभन्दा अगाडि हातमा दुई चार गेडा धनियाँ लिनुहोस् र त्यो धनियाँको गेडा मुखमा हालेर चपाउँदै सरासर आफ्नो काममा निस्कनुहोस्, अथवा धनियाँको पात छ भने पनि मुखमा हालेर चपाउँदै आफ्नो काममा निस्कनुहोस्। कुन बार? बुधबारको दिन। त्यसै गरी बिहिबारका दिन के गर्ने त? बिहिबारका दिन घरबाट कुनै पनि काममा निस्कनुभन्दा अगाडि हैन, तयार भएर निस्कनुभन्दा अगाडि तपाईँले के गर्ने भन्दा तपाईँको आफ्नो दाहिने हातमा जिराका दुई चारवटा गेडा लिनुहोस्, प्रयोग गरेर हेर्नुहोस्, कमेन्ट गर्न हतार नगर्नुहोस् मेरो प्रिय महोदय। पूर्ण विश्वासका साथ यो विधि पनि गर्नुहोस्, काम पनि गर्नुहोस्, तपाईँलाई अवश्य लाभ मिल्छ है। के गर्ने? जिराका दुई चार गेडा दाहिने हातमा लिने, भान्सामा जिरा त हुन्छ होला नि हैन, जिराका गेडा हातमा लिनुहोस् र मुखमा हालेर चपाउनुहोस् र कसैलाई नहेरिकन घरबाट सरासर आफ्नो काममा निस्कनुहोस्। यसरी निस्किएपछि कुनै सामान छुट्यो भनेर फर्केर नआउनुहोस् फेरि हैन, आफ्नो काममा जानुहोस्। निस्कनुभन्दा अगाडि आज मेरो कुनै सामान छुट्यो कि भनेर सर्च गर्ने हैन, सम्झिने बानी, निस्किसकेपछि फर्केर नआउनुहोस्। अब शुक्रबारको दिन सम्झिनुहोस्। शुक्रबारका दिन के खाएर निस्कँदा, के गरेर निस्कँदा त्यस दिनको कामबाट पूर्ण लाभ प्राप्त हुन्छ त? यदि तपाईँ शुक्रबारका दिन आफ्नो काममा जाँदै हुनुहुन्छ भने दही खाएर निस्कने गर्नुहोस् है। दहीको सम्बन्ध शुक्रबारसँग बडो मिठो हुन्छ हैन, शुक्रको सम्बन्ध दहीसँग हुन्छ। शुक्रबारका दिन दहीको सेवन गरेर घरबाट निस्कँदा त्यस दिन गर्ने कामबाट तपाईँलाई पूर्ण रूपले लाभ प्राप्त हुन्छ, जरुर तपाईँको काम बन्छ, यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। यो प्राचीन चलन पनि हो। अब शनिबार के गर्ने त? शनिबारको दिन घरबाट कुनै पनि कामका लागि निस्कनुभन्दा अगाडि तपाईँले खाने चिज हैन, गर्ने काम भनेको अदुवा। शनिबारका दिन अदुवाको टुक्रा मुखमा हालेर त्यसको रस निल्दै घरबाट निस्कनुहोस्। त्यस दिन गर्ने तपाईँको कामले पूर्णतया तपाईँलाई लाभ दिनेछ, तपाईँको काममा बाधा अडचनहरू आउँदैन, काम अपुरो र उपलब्धिविहीन किञ्चित पनि बन्दैन। शनिबारको दिन यति उपाय गरेर हेर्नुहोस् है। अब मैले बुधबारबाट सुरु गरेको हुँ, तपाईँलाई याद छ नि हैन। अब हप्ताकै महत्त्वपूर्ण दिन, साताकै पहिलो दिन आइतबारको विषयमा कुरा गरौँ। आइतबारका दिन कुनै पनि कामका लागि घरबाट निस्कनु अगाडि पान खाएर निस्कनु शुभ मानिन्छ। आइतबारका दिन पान खाएर निस्कँदा कार्य सफल हुन्छ, काममा सफलता प्राप्त हुन्छ भनिन्छ। पानको पत्ता है, पानको पात ल्याएर राख्ने र त्यो पात मुखमा हालेर चपाउँदै फेरि दुनियाँभरका गुट्खा हालेर खानुस् भनेर सिकायो फलानुले मलाई नभन्नु होला, पानको पातको मात्रै मैले कुरा गरेको छु। पानको पात मुखमा राखेर तपाईँ चपाउँदै घरबाट निस्कनुहोस्, पानको पातको रस निल्दै जानुहोस् है, काममा रोकावट पनि आउँदैन, बाधा अडचनहरू पनि दूर भएर जान्छ। सोमबारको दिनको कुरा गरौँ। सोमबारका दिन ऐनामा आफ्नो अनुहार हेरेर काममा निस्कने गर्नु उत्तम मानिन्छ। भगवान शङ्करको प्रियता रहेको हैन, चन्द्रमासँग सम्बन्ध रहेको बार हो सोमबार। सोमबारका दिन घरबाट निस्कनु अगाडि सिसा अथवा ऐना हेर्नुहोस् र आफ्नो काममा निस्कँदा त्यस दिनको कार्यमा तपाईँलाई अवश्य सफलता प्राप्त हुन्छ। यसरी हैन आफ्नो महत्त्व अनुसार आफ्नो महत्त्वपूर्ण काममा निस्कँदा यी उपायहरू, यी विधिहरूलाई तपाईँले गरेर निस्कनुहोस् त तपाईँको जीवनमा अवश्य पनि सफलता प्राप्त हुन्छ मेरो प्रिय महोदय। है, मैले सोमबारको कुरा गरेँ, अब मङ्गलबारको कुरा गर्न बाँकी छ। मङ्गलबारका दिन कुन कामहरू गर्नाले हाम्रो जीवनमा आइपर्ने दुःख कष्ट अथवा हाम्रो काममा सफलता प्राप्त हुन्छ त हैन? भिडियोको शुभारम्भको कुरा गर्दै थिएँ नि मैले, तपाईँलाई स्मरण छ कुन दिन कुन काममा जाँदाखेरि हैन के कार्य गरेर निस्कँदा हामीलाई सफलता प्राप्त हुन्छ त हैन? काम त यसै पनि गर्नु छ, उसै पनि गर्नु छ, काम नगरी त हामीलाई कसलाई पुग्छ र? त्यसैले मेरो प्रिय महोदय हैन के गर्ने त भन्दाखेरि मङ्गलबारको दिन घरबाट निस्कँदै हुनुहुन्छ भने आफ्नो कुनै पनि कामका लागि भनेर घरबाट निस्कने बेलामा अलिकति गुड गुण भनेको भेली, सक्खर के भन्नुहुन्छ तपाईकोतिर, हैन? अलिकति गुण हातमा लिनुस्, गुणको टुक्रा मुखमा हाल्नुस्, हैन? एकचोटि निल्नुस् र पुनः दोस्रो टुक्रा मुखमा हाल्नुस् र घरबाट आफ्नो काममा सरासर निस्कनुस्। यसो गर्नाले तपाईको त्यस दिनको भनेको मंगलबारको दिन गरेको यो कामले तपाईको त्यो दिनको काम कुनै पनि काम अपुरो रहँदैन। पूर्ण निष्ठताका साथ, पूर्ण विश्वासका साथ यो काम गरेर हेर्नुस्, अवश्य तपाईलाई लाभ प्राप्त हुनेछ। कुन दिन कुन काम गरेर घरबाट निस्कनाले त्यो दिनको काममा सफलता प्राप्त हुन्छ त? यस सन्दर्भमा तपाईका लागि प्रस्तुत गरेको आजको भिडियो कस्तो लाग्यो? कति मित्रहरूलाई चित्त पनि बुझेन होला। आफ्नो आफ्नो विचार हो, आफ्ना कुराहरू सबै भाषामा कमेन्टमा लेखिदिनु होला। तपाईलाई मुरी मुरी धन्यवाद छ। तर यो प्राचीन परम्परा, रीतिथिति, संस्कृतिसँग जोडिएका कुराहरू पनि हुन्, कति मान्छेहरूलाई मन नपर्न सक्छ, हैन? विचार प्रकट गर्नका लागि म हार्दिक अनुरोध गर्छु र अहिले भने बिदा हुने अनुमति माग्छु। जाओस्।